सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम धेरै सन्चै छु। अनि हजुरहरू आज चाहिँ ल हेर्नुहोस्, धेरै समय पछाडि म चाहिँ होइन यो ठाउँ आएको। यो ठाउँ चाहिँ इलाम जिल्ला चुलाचुली तिनकुने ताल भनेर चिनिन्छ होइन। हजुरहरू पनि भिजिट गर्न आउन सक्नुहुन्छ। एकदम बबाल बनाउनु भएको रहेछ। चाहिँ श्रमदानहरू मैले भिडियोहरू हेरिरहेको थिएँ होइन। अनि कति घरकै मात्र भिडियो देखाउनु, कहिलेकाहीँ त यसो बाहिरको भ्लग पनि देखाउँ भनेर हजुरहरूलाई मनोरञ्जन दिउँ भनेर साथै म पनि घुम्न आइदिएको। अनि यो ताल चाहिँ एकदमै ठुलो छ हजुरहरू। यहाँ माथि अब रुखमा त्यो बस्ने ठाउँहरू पनि बनाएको रहेछ। सबै ठाउँहरू म आज देखाउँदै लानेछु। अनि हजुरहरूले प्लिज अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त हजुरहरू। ल ताल चाहिँ यति ठुलो छ हजुरहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि यहाँ माथि बस्ने ठाउँ पनि रहेछ, हामी त्यहाँ माथि पनि जानेछौँ। अनि घुम्ने ठाउँहरू त प्रशस्तै छ। अनि यता पनि बस्ने ठाउँहरू देखिरहनु भयो होला। अनि साथमा चाहिँ गिटार पनि लिएर आएको छौँ। हामी यसो गीतहरू गुनगुनाउन त जानिँदैन, तरै पनि यो गिटार चाहिँ भाइलाई मैले किनिदिएको, किनभने म सङ्खुवासभा जानेवाला छु। मेरो सिलिचोङ, मेरो गाउँपालिका, मेरो घर होइन, जन्मस्थल। अनि त्यता जाँदाखेरि चाहिँ गीत सित गाउनु पऱ्यो, यसो आफन्तहरूसँग भेट्दा रमाइलो गर्दै नजाने पनि भनेर चाहिँ सोचिरहेको छु। ल फाइनली हजुर, म चाहिँ एकदमै धेरै धेरै समयपछि आएको नि त। विशेष गरी किन आएको भन्दाखेरि मेरो साथी मोहनको पनि अब जब मिलेको छ होइन। फर्स्ट अफ अल त उसलाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने साथी एकदम तनाव थियो जब नपाएर होइन। अब अलिकति भए पनि परिवारमा सपोर्ट हुन्छ नि त, त्यही कारणले हामी चाहिँ यो ठाउँ घुम्न आइदिएको। यस्तो छ है यो ठाउँ चाहिँ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। के गर्नु अब धेरै समयपछि आएको हजुरहरू होइन। पहिला पहिला आउँदाखेरि चाहिँ यही ठाउँमा बसेर चाहिँ ठ्याक्क गीत गाएको थियौँ। अब अहिले त गीतहरू पनि के गाउनु, मेरो धेरै कपिराइटहरू आउँछ र गीतहरू पनि गाउनै मन लाग्दैन, त्यसै माथि नआएको। यो मनको कुनाभित्र तस्बिर तिम्रो बसेछ, मैले कहिले नसोचेको माया प्रति बसेछ। पहाडको शीतको थोपा पातले बोके जस्तो, मायालुको माया बोक्नु हुस्सु मेरोमा, हुस्सु मेरोमा, हुस्सु मेरोमा। यहाँ माथि चाहिँ यस्तो रहेछ, यो चाहिँ ठक्कसँगले के भन्छ एउटा सखुवाको रुखमा चाहिँ यसरी फिट गर्नुभएको रहेछ। यहाँ माथि म चढ्नको लागि चाहिँ जाँदैछु। साथैमा यहाँ मैले एकदम भाइरल बोय ह्यान्डसम मेरो साथी टिएक्स डिमोन भ्लग्सज्यूलाई पनि यहाँ स्वागत गर्दैछु। हजुरलाई स्वागत छ।
Thank you सबैजनालाई नमस्ते भन्न चाहन्छु सबैजनालाई, लभ you चमाचम लभली ब्युटी जो साथी।
हामी कहाँ छौँ? फर्स्टमा हामी लोकेसन भनिदेऊ न।
आज हाम्रो लोकेसन चाहिँ ठ्याक्कै हाम्रो चुलाचुलीमा रहेको हाम्रो फेमस त नभनौँ, हाम्रो तिनकुने पोखरी सिमसारको माथि टी टावरमा बसेर मिठो गाना हाम्रो साथीले गाउनेछ र यसै गरी मेरोमा पनि म क्याप्चर गर्नेछु। साथीको त त्यसै पनि क्याप्चर भइहाल्छ। माथि चढ्ने बेला भयो साथी।
Let's go. Okay ल हजुर, ताल चाहिँ यो बेला देखेको छ। अब हामी जाँदैछौँ होइन, धेरै समयपछि आएको म चाहिँ। त्यहाँ माथि भाइहरू पनि रहेछ, डाङ डाङ गर्दैछ भाइहरूले। ल हजुरहरू, हामी चाहिँ ठ्याक्कै यहाँ माथिमा आइसक्यौँ होइन। यहाँबाट चाहिँ हेर्नु पर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ है। यहाँ तल चाहिँ दामी देखिन्छ। अहिले चाहिँ के छ भने अब यो पत्ताहरू झर्ने सिजन हो नि त, त्यही भएर चाहिँ हरियाली छैन क्या, नत्र चाहिँ एकदम बबाल छ। यहाँबाट मोबाइलहरू झऱ्यो भने चाहिँ साथी आफै रिस्क लिनुपर्छ है।
गयो नि साथी।
साथी गयो मोबाइल। बल्ल बल्ल आइसकेको ठाउँहरू पनि एकदम राम्रो लाग्यो हामीलाई। त्यही भएर एउटा यसो यो प्रकृतिहरू देखेर, हावापानी वातावरण देखेर हामीले चाहिँ झट्ट एउटा गीत गुनगुनाउनु मन लाग्यो। अब गीत चाहिँ कस्तो भने यो ठाउँहरू हेरेर होइन, पहिला उयो मायालुलाई सम्झाएँ, बहिनीलाई चाहिँ थाहा नहोस् कि। यस्तो क्या साथी, त्यो भन्ने कि तर बिहे गरेको नि पहिला याद आउँछ कि आउँदैन तिमीलाई? अलिअलि सुटुक्क भन न। समझ गई।
भरे भिडियो हेरेर लात हानेर हुन्छ नि साथी।
होइन नि साथी, साथी घरमा मन्दिर छ भन्दैमा बाटोतिर त्यो बसतिर तिमी हिँड्दाखेरि मन्दिर देख्यो भने यसो गर्दैनौ? त्यो एउटा मनभित्रबाट आस्था हो क्या। त्यही भएर साथी बिहे गरे भने ट्याङ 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 प्यारी समझ गई।
हानिदियो अब।
ल हामी एउटा गीत गाउँछौँ है त। ल तिमी चाहिँ आँखा चिम गरेर फिलमा जाऊ ल।
ल।
आँखा चिम गर है।
ल है।
कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भुल्न थाले।
सपना कुन गाउँ कुन ठाउँ के छ होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। सपना सपना मेरो सपना, मैले नै राखिदिए उसको नाउँ सपना। ल साथी, धेरै लामो गानु उहाँलाई पनि बोर हुन्छ नि त, किनभने यस्तो छ हाम्रो चाहिँ यो मेरो स्वर सुन्यो भने चाहिँ छिमेकीहरूको सुँगुरको कान फुट्न सक्छ होइन, बाँदरहरू आउन सक्छ। स्वरै त्यही खालको। त्यदि सुँगुरहरू कसैको हराएको छ भने मेरोमा ल्याउनु, म गीत गाउँछु, सुँगुरहरू आफै आउँछ।
होइन साथी, एउटा त फेरि जानु पर्यो, चित्तै बुझेन साथी।
किन हौ साथी?
होइन, एउटा अब अलिक जोसवाला क्या साथी, इनर्जी आओस् न साथी।
गुराँसै फुल्यो,
गुराँसै फुल्यो
बनैमा,
बनैमा,
मेरो मन झुल्यो
तिम्रो मनैमा, तिम्रो मनैमा।
ल दामी भयो।
दामी।
हजुर, अनि आज चाहिँ हामी चाहिँ किन घुम्न आएको भन्दाखेरि विशेष गरी चाहिँ होइन, मेरो साथीलाई पहिला म कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you.
किन भन्नुहुन्छ भन्दाखेरि हजुरहरू, साथी भनेको चाहिँ हरेक दुःख सुख, गीत भन्छ नि, साथी भए हुन्छ सजिलै हरेक दुःख सुख काट्नु। अनि फाइनली मेरो साथीले चाहिँ अब जब पाइसकेको छ होइन। आज उसले एकदम जबहरू खोज्छ, उसकै च्यानलमा आउँछ, कसरी दुःख गर्यो कतिको भनेर आउँछ। अनि भोलिदेखि उसको जब स्टार्ट भएको छ, साथीलाई बधाई छ। अनि राम्रो गर्नु, राम्रो कमाउनु साथी।
हजुर।
तर जबमा लागे पनि च्यानललाई चाहिँ के गर्छौ त भन्ने कुरा अब।
च्यानललाई के गर्छु भन्नाले, च्यानललाई मैले जति सक्दो मेरो तर्फबाट एक्टिभ भइरहन्छु, किनकि यही फिल्डमा अब गर्छु भनेर उतिरहेको छु। जब त छँदैछ, जब त भर्खर बल्ल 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 कुद्दा कुद्दा यताउति फोन घुमाउँदा घुमाउँदा बल्ल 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 जब लागेको छ। पहिले पनि मैले जब गर्दै भिडियो बनाएको थिएँ, त्यो तिमीलाई थाहा छ होला। त्यसै गरी फेरि पनि जब गर्दा गर्दै यता मेरो भिडियोलाई पनि कन्टिन्यू गर्छु भन्ने भइरहेछ। त्यसै गरी त हजुरहरूको पनि साथ सपोर्टको एकदम धेरै जरुरत छ। हजुरहरूले पनि थोरै थोरै भए पनि माया देखाइदिनु होला।
पोखरी चाहिँ हजुर एकदम लभली छ होइन, लभली लभली। तर अलिकति यहाँ के छ भन्दाखेरि यो अब सिजन पनि हो होइन, यो यसरी पत्ताहरू चाहिँ झरेर चाहिँ टक्कसँगले यो वाला भएको रहेछ क्या। अनि अस्ति सरसफाइ कार्यक्रम पनि थियो नि टेक्सी साथी होइन?
सरसफाइ यहाँ एकदम धेरै भएको थियो, अति दामी भएको थियो होइन। अहिले चाहिँ यस्तो छ नि त, यो वातावरण त्यस्तै छ भनौँ न, यो चैत वैशाख भन्छ नि, हजुरहरूलाई थाहा नै होला। त्यसमा चाहिँ एकदम पातहरू झरेर पुरै यहाँनिर देख्न सक्नुहुन्छ पोखरीमा। यो चाहिँ अलिकति समितिले पनि ध्यान दिनुपर्ने कुरा हो। हुन त अब यो प्रकृतिले दिएको चिज हो, अब हामीले पनि यसलाई गुनासो लिनु भएन, भर्सक हामी सबै मिलेर गरौँ भन्ने हो होइन। किनकि अब यहाँ हेर न, अब यहाँ रुखै रुख छ, अनि अब यो पातहरू झर्ने सिजन हो नि त, त्यो कारणले चाहिँ झरिरहेछ। यो समितिले नि अलिकति ध्यान दिएको भने चाहिँ राम्रो हुन्थ्यो, किनकि सफा देखिन्छ नि त।
हो नि, एकदम
होइन? हामी नराम्रो चाहिँ भन्दिनौँ है, किनकि सबै पनि हाम्रो आफ्नो आफ्नो व्यवसाय हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। त्यही पनि सबैजना भयो भने एकचोटि होइन गर्न सकिन्छ नि त। नराम्रो चाहिँ कसैलाई पनि भन्नु हुँदैन।
ठिक छ ल, टिएचडी साथीले राम्रो कुरा, जनचेतनामूलक साथी।
यो भिडियो।
अनि पछि हजुरहरूलाई एउटा जानकारी पनि के गर्छु भने मेरो साथी वडा अध्यक्षमा चाहिँ उठ्नु।
वडा अध्यक्ष साथीले अस्ति एकचोटि कोट लाएर भिडियो बनाइदिएको, साथीले मलाई वडा अध्यक्ष जिताउनु खोज्दैछ हौ। के भन्नु?
लौ त हजुरहरू, हामी मजाले घुम्यौँ पनि। अब चाहिँ हामी लाग्यौँ यहाँबाट। साथीको गाडी चाहिँ टक्कसँगले यहाँ छ। यहाँ चाहिँ पहिला चाहिँ टिकटहरू पनि चल्थ्यो, अहिले चाहिँ रहेनछ, किनभने पहिला चाहिँ हामी टिकट सिकट काटेर नै छिरेको थियौँ, अहिले चाहिँ रहेनछ। यहाँबाट चाहिँ हामी जानुपर्ने चाहिँ सरासरी साथीको घर चाहिँ त्यहीँ तल हो, तिनकुने चोक छेउदेखि अलिकति यतापट्टि भित्र पर्छ। मेरो चाहिँ अलिक परै पर्छ नि त, त्यही भएर साथीले मलाई घरसम्म छोडिदिने अरे। अनि हेरौँ कता कता गइन्छ होइन, छोडिदिन नि साथीलाई जब लागेको छ, आज त घुमाउने हो। तर मेरो साथी आइरहेछ, बट एकदम दामी छ है, आफ्नै गाउँठाउँ हो, घुम्नुपर्छ। ल ह्यान्डसम चाहिँ किन यति ह्यान्डसम हौ?
साबुनले अनुहार धुँदैन।
ल स्माइल अति छ क्या, स्माइल ब्रदरको। ल यो ठाउँ चाहिँ हजुर हाम्रो गाउँको एकदमै भाइरल बनाउने मान्छे चाहिँ यता हाम्रो टिएचडी नै हुनुहुन्छ।
जय नेपाल।
आम्मामा। ल तर पनि ठिक छ, हाम्रो गाउँ पनि तपाईँहरू पनि घुम्न सक्नुहुन्छ पछि आएर, कता कताबाट भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ। अब मेरो साथी र भिडियो यहीँ इन्डिङ गर्ने भनेर हामी चाहिँ एकछिन बसेको, त्यस पछाडि कता कता गइन्छ हेरौँ, थाहा छैन होइन। अझै 10-15 मिनट चाहिँ घुमिन्छ होला भनेको। साथीको स्ट्यान्ड टक्क रेडी हुँदैछ। आज लास्ट दिन हो साथीसँगको, आज मेरो साथीसँग पनि अन्तिम दिन हो हाम्रो।
त्यस पछाडि चाहिँ त्यति सजिलै भेट चाहिँ नहोला, किनभने साथी अब बिजीको बिजी हुन्छ, कहाँदेखि कहाँसम्म पुग्नुपर्छ। त्यही भएर आज साथीलाई बिदाई गर्दाखेरि एकदमै दुःख लागेको छ। ल है हजुरहरू, एक नम्बरको फोहोरी व्यक्ति चाहिँ हुलिया के बनाएको एद्रिन, हुलिया के बनाएको? छी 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 छी, छोड। अब यसलाई बोको भने चाहिँ रुन्छ, त्यही भएर छोडिदिउँ। उसको भाउजू के पो पर्छ यता त भाउजू उसको त? हेलो, होइन, अब एड्रिनको के पर्छ? भान्जी चाहिँ यति ठुलो, भान्जा चाहिँ यत्रो सिद्रा। एड्रिन भान्जी, भान्जी आउनु भएको छ दाजु त। मसँग त बोल्दैन, डराउँदो रहेछ। ल ल हजुरहरू, घर पनि आइसक्यो। भाउजू सलामै भाउजू। अब घर पनि आइसक्यो हजुरहरू। यसलाई चाहिँ रुन्छ क्या, अब तान भने रुन्छ। अनि यहाँ बहिनीमा आउनुभएको रहेछ घरमा, मेरो घरमा आउनुभएको रहेछ। बहिनी को भन्दाखेरि चाहिँ मेरो सन्देश सरको जेठी छोरी। अनि बहिनीमा आएको रहेछ, धेरै समयपछि मेरो घर आएको है। के गर्नु अब, मै माइती गरिब केही छैन दिनु, यही आँसु लैजानु भन्छ गीतले। त्यस्तै अब बहिनीलाई केही दिन नसके यसो चटपटे चाहिँ लिएर दिएको छु। बाँकी फेरि बहिनीले हेर भने बिल्ला हुन्छ मेरो माइती त्यस्तो छ ल। हेर्नु त, यति बेला त कुखुरा काट्नु पर्ने नि त, मैले कुखुरा मासु मेजमान दिनुपर्ने। इस लोप्पा माइती। अनि सोधेँ हजुरहरू होइन, जस रमाइलो हो, बहिनी पनि आइदिएको रहेछ, खुसी लाग्यो, धेरै समयपछि आएको छ अनि धेरै पछि देखेको। अनि यहाँ सेविकाले चाहिँ साडी चाहिँ हजुरहरू यहाँ प्रमोसन त हान्नै पऱ्यो नि हजुर, सेविकाको साडी यो वाला छ। यो चाहिँ कुन कलरको भन्नु कुरै बुझ्न सकेन क्या, कालोमा कालै। अब यो साडी चाहिँ खासै राम्रो लागेन मलाई। अनि यस्तो चाहिँ नबुन भनेको मैले सेविकाले, फेरि अर्डरमा हो क्या हजुरहरू, अर्डरमा आफ्नै चोइसले साडी हाल्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि नराखिदिनु हुँदो रहेछ क्या। एकचोटि चाहिँ त्यो विराटनगर हुँदाखेरि त्यो दीपावलीको बेला, तिहारको बेलामा साडी राखिदिनुहुन्छ, साडी ढाकाको साडी राख्नुहुन्छ दाइ, आन्टी साडी राख्नुहुन्छ भन्दै सेविका र म डुलेको चाहिँ कहिल्यै बिर्सिँदिनँ। काहीँ पनि हाम्रो साडी बिकेन। अनि हामीलाई त्यति बेलाको तिहार पनि खल्लो भएको थियो, त्यो कहिल्यै बिर्सिँदिनँ। साडी बेच्नु हिँडेको बजारभरि बुढाबुढी, तर बिकेन। अनि त्यस्तो कुराहरू पनि भएको छ, तर त्यस्तो नहोस् भनेरै हामीले यस्तो कलर हालेको क्या। अब त्यस्तो चाहिँ हुँदैन यहाँ चाहिँ। यो चाहिँ कस्तो हुन्छ भन्दा जहाँबाट हालिदिएको छ हामीलाई। हाई क्युटी, कति राम्री हो। के छ नि, हामी त दर घुमेर आइँदा कान्छी। कति बेला आउनुभएको हाम्रो सिर्जना बहिनी?
भतिज नै हौ तपाईँको त।
बहिनी भन्दा पनि के भयो त, भतिज भनेको बहिनी बराबर छ नि।
अघि आउनुभएको।
नानी कति ठुलो रहेछ है। ल त्यही हो हजुरहरू। अनि
हाम्रो नातिनी पनि बोजू भैया।
बोजू भयो तिमी त नि बुढी मान्छे त नि, अनि कलिलो लाग्छ कान्छी तिमीले आफूले आफूलाई?
म त कस्तो।
अब त 20 केजीको पिठो दल्दा पनि अनुहार गोरो हुँदैन त कान्छी अब त।
तपाईँको लागि सरप्राइज।
वा, कति माया गर्छ है मेरो बुढीले हजुर मलाई।
माया गर्छु र त राखिदिएको छु त अनि।
मलाई माया गर्छ है। ए, thank you. ल हजुरहरू, त्यही हो, धेरै घुम्यो, भ्लग पनि धेरै लामो बनाउनै मन लाग्दैन मलाई, किनभने यस्तो लाग्छ हजुरहरूलाई पनि बोर लाग्छ होला क्या। अनि मेरो भिडियोमा स्पेसल केही हुँदैन, त्यही भएर लामो भ्लग बनाउनु पनि हजुरहरूलाई बोरिङ हुन्छ जस्तो लाग्छ र बनाउँदिनँ। आज चाहिँ नजाने प्लान थियो मेरो, माथि जङ्गल जाने प्लान थियो, फेरि मेरो टिएक्सडी साथीको जागिर लागेको रहेछ, त्यसै खुसियालीमा घुमिदिउँ न भनेर साथीसँग यसो घुमिदिएको होइन, साथीभाइलाई टाइम पनि दिनुपर्छ, त्यही भएर साथीसँग यसो घुमियो अनि साथीलाई कङ्ग्रेचुलेसन। अनि thank you so much सबै मेरो दाजुभाइ दिदी बहिनीहरूलाई, जतिजनाले यसरी साथ सपोर्ट गरिराख्नु भएको छ, साह्रै खुसी लाग्छ। जतिजनाले हेर्दै हुनुहुन्छ हजुरहरूलाई एकदम मनभित्रबाट माया। प्लिज सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने। अनि कुन कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। यति धेरै मायाको लागि thank you so much भन्दै हजुरहरूलाई आजको भ्लग चाहिँ म यतिमै राख्छु अनि बिदा हुन चाहन्छु। भोलि चाहिँ अलिक युनिक भ्लग ल्याउनु खोजिरहेको छु होइन, अनि के हुन्छ थाहा छैन। आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते। भोलिको भ्लगमा भेट्नेछु। जय नेपाल।